नमस्कार, स्वागत छ तपाईलाई फेरि पनि अर्को नयाँ भिडियोमा। अब सुरुमा चाहिँ हामीले लास्ट विक दिएको स्टकबाट हेरौँ है त कस्तो पर्फर्मेन्स गर्यो, अनि त्यसपछि हामी यो हप्ताको लागि नयाँ बाई कुन छ भनेर दिनेछौँ है त। सो पहिलो स्टक थियो सिकेएचएल है। मैले चाहिँ 7 नोभेम्बर 2025 को चाहिँ 2 to 3 weeks holding period हुन्छ भनेर मैले तपाईँहरूलाई चाहिँ यो चार्ट दिएको थिएँ। सो यो स्टकले चाहिँ यो हप्ता चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ। तपाईँले 595 भन्दा मुनि मुनि किन्नु भनेको थिएँ मैले। यदि तपाईँले 580 तिर किन्नु भएको भए अहिले प्रोफिटमा छ है त। सो त्यसै गरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जिबिबिएल दोस्रो स्टक थियो। यसको चाहिँ हामीले स्टप लस 372 सम्म राखेको थियौँ, यसले चाहिँ 370 मा क्लोजिङ दिएको छ। ट्रेडिङको हिसाबले चाहिँ तपाईँले यदि किन्नु भएको थियो भने अहिले बेचेर निस्किनु पर्ने हो, किनकि 372 बेच्यो भने फेरि 360 मा थपेर यसलाई चाहिँ फेरि हामीले धेरै किताहरू कलेक्सन गर्न सकिन्छ है त। त्यसै गरी अर्को स्टक थियो एसएमएटिए है, यो माइक्रो फाइनेन्सबाट थियो। यसले चाहिँ के गरेको छ त भन्दाखेरि बाई बिलो 815 भनेको थिएँ मैले लास्ट विक चाहिँ हाम्रो प्लान अनुसार यो क्यान्डल बनेको थियो, तर यो विक मार्केट है नेप्से नै घटिरहेको हुनाले यो पनि घटिरहेको छ। तर यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा लिन सकिन्छ, तर कुनै एउटा जोनमा है यसको पनि यहाँ लिक्विडिटी तल छ भनेपछि 750 अथवा 745 को जोनतिर आइसकेपछि यहाँबाट रिभर्स हुने चान्सेस छ। सो यो हिसाबले एजम्पसन गरेर आफ्नो रिस्क रिवार्ड म्यानेज गरेर चल्न सकिन्छ है त। त्यसै गरी अर्को स्टक थियो पिएफएल है। पिएफएलले पनि के गरेको छ त भन्दाखेरि मैले 390 भन्दा मुनि मुनि किन्नु भनेको थिएँ होइन बाई पोजिसन बनाउनुको लागि, तर 370 भन्दा माथि यही जोनहरूबाट चाहिँ रिभर्सल आउन सक्नेछ। हामी नेक्स्ट विक पनि हेर्नेछौँ। र अनि तपाईँले के बुझ्नु पर्यो भने होल्डिङ पिरियड 2 to 3 विकसम्म छ, भन्नुको अर्थ 2-3 हप्तासम्म चाहिँ हामीले होल्ड गर्नुपर्छ। 2-3 हप्ता चाहिँ अझै पनि लाग्छ भन्ने कुरा हो, तर पहिलो एक हप्ता गइसकेको छ, अब 2 हप्ता मात्रै बाँकी छ है त। सो त्यसै गरी अर्को स्टक थियो टिटिएल है। अब टिटिएलको चाहिँ अहिले चाहिँ के छ त भन्दाखेरि 745 भन्दा मुनि मुनि बाइङ थियो होइन। यो क्यान्डल बनेपछि चाहिँ हामीले ट्रेड प्लान बनाएको, तर यहाँ हेर्छौँ भने बुलिस क्यान्डलहरू आउन थालिसकेको छ। भन्नुको अर्थ के त भन्दाखेरि जब यो जोनहरूतिर आउँछ त्यसपछि यहाँतिर बुलिस क्यान्डलहरू फर्मेसन हुन सक्ने सम्भावना धेरै छ। अब यसको मोमेन्टम चाहिँ यहाँबाट चाहिँ यसरी सुरु हुन्छ कि एकचोटि हायर हाई बनायो, हायर लो, अब यहाँनिर हायर हाई बनाएर यसरी चल्छ है त। सो यदि तपाईँ नयाँ हुनुहुन्छ होइन, केही पनि तपाईँले यो बुझिरहनु भएन ट्रेड प्लान भने हाम्रो पुरानो भिडियोहरू हेर्नु होला, जसमा चाहिँ यो सबै सेटअपहरू चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गरेको छु है त। सो अब लागौँ यो हप्ता चाहिँ बेस्ट स्टक कुन रह्यो त है त। यो स्टक चाहिँ मैले प्रिमियम ग्रुपमा दिएको थिएँ। हामीले चाहिँ टोटल 12वटा स्टक दिएको थियौँ। 12वटा स्टकमा चाहिँ मैले चाहिँ के गरेँ भने यो चाहिँ बाइङ जोनमा छ, बाँकी चाहिँ अलिकति बाइङ जोनभन्दा माथि माथि नै पुगिसकेको हुनाले तपाईँहरूलाई चाहिँ मैले यो दिइनँ। 228 भन्दा चाहिँ माथि माथि गयो भने चाहिँ किन्नु भएन, 228 भन्दा तल किन्नु भनेको थिएँ होइन। अबको यसको मोमेन्टम चाहिँ हामीले जसरी प्रेडिक्सन गरेका थियौँ त्यसरी नै मोमेन्ट आएको छ। मार्केटको कन्डिसन कस्तो हुन्छ, नेप्सेले कतातिरको डाइरेक्सन देखाउँछ, त्यही अनुसार इन्डिभिजुअल स्टकहरू पनि म्याक्सिमम टाइम चल्ने हो है त। त्यही भएर अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो उसमा राख्नु होला है त। तपाईँले देख्नुहुन्छ भने प्रायः सबै स्टकहरूको स्ट्रक्चर चाहिँ अहिले यसरी बढिरहेको छ, बुलिस क्यान्डलहरू बनाएर होइन। अब के गर्ने त, अब लस भएको स्टकलाई के गर्ने? लस भएको स्टकलाई चाहिँ तपाईँले के गर्नु पर्यो भने त्योबाट पोजिसन कट गरेर जुन बढ्न लागेको छ, जुनमा चाहिँ यसरी स्ट्रक्चरहरू राम्रो बनेको छ होइन, बुलिस क्यान्डलहरू, त्यो स्टकमा चाहिँ सिफ्ट गर्ने हो। कसैलाई पनि थाहा हुँदैन कि मार्केट घट्छ कि बढ्छ next week. Market is always right. हामीले चाहिँ प्लान बनाएर प्लान फलो गर्ने हो है त। यो रिडीको ट्रेड प्लान चाहिँ लास्ट विक मैले दिइनँ होइन तपाईँहरूलाई, तर मैले के गरेको थिएँ भने हाम्रो प्रिमियम ग्रुपमा चाहिँ मैले यो सबै पोस्टहरू अनि फलोअपहरू विकली अब के गर्ने, कसरी हामीले प्लान बनाउने, कति किन्ने भनेर मैले सबै गाइडेन्सहरू दिइरहेको थिएँ ट्रेड प्लान अनुसार। यदि तपाईँ पनि मसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर अथवा यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। यो रिडी शुद्ध गरेर मैले टोटल 6वटा स्टक चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको छु। म प्रत्येक हप्ता अर्को आउने हप्ता पनि यसलाई चाहिँ रिभ्यू गरेर के भयो भनेर देखाउने छु। अब आउने हप्ताको लागि चाहिँ हामीले हेर्नुपर्ने भनेको रिडी छ एउटा, त्यसपछि नेक्स्ट भनेको चाहिँ सिकेएचएल छ, किनकि बुलिस क्यान्डल फर्मेसन भइसकेको छ, प्लान अनुसार नै यसले मोमेन्टम देखाएको छ। त्यसै गरी जिबिबिएल यदि छ भने तपाईँले लिक्विडिटी ग्राफको जोनमा अथवा अझै सस्तोमा चाहिँ एकचोटि किन्न सकिन्छ। समता माइक्रो फाइनेन्स यसलाई चाहिँ यसको चाहिँ के छ त भन्दाखेरि मोमेन्टम अलिकति स्लो भएको देखिन्छ, त्यही भएर अझै सस्तोमा है 740 अथवा 50मै तपाईँले इन्ट्री गर्न सक्नुभयो भने बेटर हुन्छ। त्यसै गरी पिएफएल रहेको छ। पिएफएलको चाहिँ अब अहिले नै स्विङ आइहाल्ने भन्दा पनि अझै लिक्विडिटी ग्राफको लागि आएको देखिन्छ, तर नेक्स्ट विक नेप्सेले पनि कस्तो पर्फर्मेन्स गर्छ, कस्तो क्यान्डल बन्छ त्यो म अगाडि एक्सप्लेन गर्नेछु। सो त्यही भएर अबको प्लान भनेको चाहिँ यसको चाहिँ कस्तो हुन्छ भने बिस्तारै यहाँबाट चाहिँ स्टप लसभन्दा माथि 700 तपाईँको 70 72तिर आएर यहाँबाट स्विङ सुरु हुनसक्छ है। त्यसै गरी अर्को टिटिएल थियो। टिटिएलमा चाहिँ राम्रो क्यान्डलहरू फर्मेसन भएको छ, जसमा चाहिँ मार्केट क्लोज हुने बेलामा बायरहरूले चाहिँ पुस गर्दै गर्दै लिएर गइरहेको अवस्था छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। नेक्स्ट पहिला पनि अब यहाँनिर 785को जोनबाट फर्केको थियो भने यो पालि चाहिँ यहाँबाट पनि यसरी अप स्विङ सुरु हुन सक्नेछ है त। अब यसरी हेर्दै गर्दाखेरि नेप्सेको हाम्रो जो प्लान ए थियो अप स्विङ चाहिँ यहाँबाट सुरु हुन्छ भन्ने यो प्लान ए अनुसार नै चलिरहेको छ अहिले।
तर अब यो अप स्विङ भन्नाले अब यहीँनिरबाट आउँछ भन्ने त हुँदैन नि त, तर यहाँबाट बढेको थियो यही प्लान अनुसार। सो अब एउटा चाहिँ के गरिरहेको छ त भन्दाखेरि हायर हाई बनाएर हायर लो बनाइरहेको छ है। अब नेक्स्ट विक रिभर्सल जोन भनेको नेप्सेको 2500 देखि 2550को यो जोनभित्रबाट है, यो जोनभित्रबाट एउटा स्विङ अप स्विङ चाहिँ आउँछ। त्यसलाई कसरी हेर्न सकिन्छ भने यसरी हायर हाई हायर लो बनायो, अब बिस्तारै हायर हाई अनि त्यसपछि गएर हायर लो। यदि अब नेक्स्ट कमिङ विक एक दुई हप्तामा यदि यहाँनिर बढ्दै जाँदाखेरि यो पछाडिको हाईलाई पनि ब्रेक गर्छ भने हामीले चाहिँ अब यहाँ माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 2800सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। सो अब यहाँ माथि हामीले 2800सम्मको टार्गेट राख्न सक्छौँ। तर यदि यो रिभर्सल जोनबाट रिभर्स भएन भने चाहिँ मार्केटले अझै पनि प्लान बी अनुसार चाहिँ यहाँनिर यसले चाहिँ लिक्विडिटी लिन आउँछ। प्लान बी के थियो त हाम्रो भन्दाखेरि यो जोनमा आएर अनि यहाँबाट चाहिँ यसरी बढ्न सक्ने, किनभने पछिल्लोचोटि हामीले हेर्छौँ भने यो रिभर्सल जोनको तलपट्टिको लिक्विडिटीको भाग हो। म्याक्सिमम् टाइम यो प्लान बीमा आउन सक्ने चान्सेस चाहिँ त्यति छैन होइन अहिलेको सिनारियो हेर्दाखेरि, तर who knows, market is always right है त। सो तपाईँले अलिकति फोकस गर्नुपर्ने यो विकको लागि भनेको रिडी छ, 228 अथवा 230 भन्दा मुनि मुनि नै इन्ट्री चाहिँ लिनु होला है त। मैले फेरि पनि भन्न चाहेँ कि यदि तपाईँ पनि मसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर अथवा यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। सो यो हप्ताको लागि बेस्ट स्टक भनेको रिडी, अनि त्यसपछि गएर सिकेएचएल, अनि त्यसपछि गएर समता माइक्रो फाइनेन्स, अनि त्यसपछि गएर टिटिएल है त। यति स्टकमा चाहिँ फोकस गर्नु, किनकि बाँकी स्टकहरूले मोमेन्टम देखाउन छोडिसकेको छ। सो हामी यसरी नै चाहिँ अपडेट लिएर अर्को हप्ता चाहिँ फेरि अर्को भिडियो लिएर आउनेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। यदि यो भिडियो मन पर्यो भने तपाईँले आफ्नो फ्यामिली एन्ड फ्रेन्ड सर्कलमा पनि सेयर गरिदिनु होला। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।